नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सहकारी मुद्दा निरूपणको लागि कार्यदलको बैठक आज पनि बस्दै। बैठक दिउँसो 3 बजे कानुन मन्त्रालयमा बस्ने। स्वतन्त्र प्रेस बिना स्वतन्त्र न्यायपालिका परिकल्पना गर्न नसकिने प्रधान न्यायाधीश श्रेष्ठको भनाई। न्यायपालिका र संचार लोकतन्त्रका महत्त्वपूर्ण आधार स्तम्भ।
नागरिकका त्यस प्रकारको आस्था।
बजेटमा स्रोतविहीन योजनाहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने अध्यक्ष सिंहको भनाई। निर्माण व्यवसायीहरूको 40 अर्ब भुक्तानी अझै रोकियो। अब खबरको सिलसिला प्रारम्भ गरौं कार्यदल बैठक सम्बन्धी प्रसंगबाट। सहकारीको रकम अपचलन मुद्दामा संसदीय छानबिन समितिको कार्यादेश बनाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। शुक्रबार बिहान बसेको बैठक सहमतिमा पुग्न नसकेपछि आज पुनः बैठक बस्न लागेको हो। बैठक दिउँसो 3 बजे कानुन मन्त्रालयमा बस्नेछ। गोर्खा मिडियामा गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा सहकारीको रकम अपचलनमा उनी संलग्न रहेको कंग्रेसको दावी छ। गोर्खा मिडियामा रकम स्थानान्तरण भएका सबै सहकारीको छानबिन गर्नुपर्ने कंग्रेसको माग छ। सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायतबाट गोर्खा मिडियामा रकम गएको थियो। त्यस समय लामिछाने उक्त मिडियामा प्रबन्ध निर्देशक थिए। कानुन मन्त्रालयमा शुक्रबार बिहान बसेको कार्यदलको बैठकमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले नयाँ प्रस्ताव अघि सारेको थियो। गृहमन्त्री रवि लामिछानेको नाम कार्यदेशमा किटान नगर्ने तर उनी जोडिएका सहकारीको नाम उल्लेख गर्नुपर्ने प्रस्ताव कंग्रेसले राखेको थियो। कंग्रेसको उक्त प्रस्तावमा आफ्नो दलमा छलफल गर्नको लागि सत्तापक्षले समय मागेको थियो। कानुन मन्त्री गिरी संयोजक रहेको कार्यदलमा नेकपा एमालेबाट प्रमुख सचेतक महेश बर्तौला, कंग्रेसबाट सहमहामन्त्री जीवन परियार र नेता ज्ञानेन्द्र बहादुर कार्की र रासोपाबाट सांसद शिशिर खनाल सदस्य छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले स्वतन्त्र न्यायपालिका बिनाको प्रेस स्वतन्त्रता र स्वतन्त्र प्रेस बिनाको स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्न नसकिने बताएका छन्। शुक्रबार साँझ काभ्रे पलाञ्चोकको धुलीखेलमा सर्वोच्च अदालत र संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको आयोजनामा भएको अदालती रिपोर्टिङ र सञ्चार माध्यम विषयक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले न्यायपालिका र सञ्चार जगत लोकतन्त्रका महत्त्वपूर्ण आधार स्तम्भहरू भएको बताए। उनले न्यायपालिका र सञ्चार जगतको अभावमा लोकतन्त्र बलियो हुन नसक्ने जिकिर गरे। उनले स्वतन्त्र न्यायपालिका र प्रेस स्वतन्त्रताको सुनिश्चितता बिना कानूनको शासन समृद्ध बन्न नसक्ने बताए। उनले नागरिकको अपेक्षा अनुरूपको नतिजामुखी कार्य सम्पादन तथा विश्वस्त हुन सक्ने वातावरणको निर्माण अहिलेको प्रमुख आवश्यकता र चुनौती भएको बताए।
न्यायपालिका संविधानको आत्मा र नागरिकको आस्थाबाट जीवन्त हुने संस्था हो। नागरिकका त्यस प्रकारको आस्था र भरोसा जागृत गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहन्छ। न्यायपालिकाको जिम्मेवारी, भूमिका र कार्यप्रकृति विशिष्ट र संवेदनशील हुन्छ। न्यायपालिकाको कार्यप्रकृति र त्यसको संवेदनशीलतालाई बारेमा सञ्चार जगत लगायत सम्बद्ध सबैमा सोही अनुरूपको दृष्टिकोण रहनु वाञ्छनीय हुन्छ।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाँले अदालत रिपोर्टिङलाई विशेष रिपोर्टिङका रूपमा स्थापित गराउनु पर्ने बताए। उनले राजनीतिक रिपोर्टिङबाट अदालती रिपोर्टिङलाई निकालेर छुट्टै व्यावसायिक वा विशेष रिपोर्टिङ बनाउन बाँकी रहेको बताए। न्यायाधीश फुयाँले हाई प्रोफाइल केसमा मिडिया ट्रायल हुने गरेको बताए। उनले कतिपय न्यायाधीशहरू पनि मिडिया ट्रायलको प्रभावमा पर्ने गरेको भन्दै मिडिया ट्रायल प्रभावमा न्यायाधीशहरू बहकिन नहुने बताए।
हाई प्रोफाइल केसेसहरू, अहिलेकै केही हाई प्रोफाइल केसेसहरू हामीले लिन सक्छौँ केस बेसमा, र कतिपय जजहरूलाई चाहिँ एकदम त्यसको सिन्ड्रोम बसिसकेको हुन्छ। कतिपय जजहरूलाई वा कोर्ट अफिसियल्सहरूलाई चाहिँ त्यसको इम्प्याक्ट मिडियाले के भन्ला, कसो गर्ला भनेर एउटा सिन्ड्रोम तयार भइसकेको हुन्छ। लगभग हामी अहिले त्यो फेजमा छौँ।
न्यायाधीश फुयाँले अन्य देशमा लिगल रिपोर्टिङको अवस्थाको बारेमा पनि छलफल गर्न जरुरी रहेको बताए।
नागरिकता सम्बन्धी मुद्दामा हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया उच्च रक्तचाप र मुटुमा समस्या आएपछि अस्पताल भर्ना भएका छन्। 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोहियाको स्वास्थ्यमा समस्या उत्पन्न भएपछि शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पताल भर्ना गरिएको थियो। पहिलेदेखि नै डायबिटिज, उच्च रक्तचाप लगायतका समस्या भोगिरहेका सिरोहियालाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, छाती दुख्ने जस्ता समस्या आएपछि प्रशासनले प्रादेशिक अस्पतालमा भर्ना गरेको थियो। तर प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतको परीक्षण गर्ने सुविधा उपलब्ध नभएपछि काव्य अस्पताल लगिएको हो। सिरोहियाको पछिल्लो अवस्था चिन्ताजनक पाइएकाले परीक्षणहरू सुरु गरेको तर रिपोर्ट प्राप्त गरि नसकेको जनाइएको छ। चिकित्सकहरूले सिरोहियाको पछिल्लो अवस्थाबारे कार्डियोलोजिस्ट डाक्टर ओम मूर्ति अनिललाई टेलिफोन मार्फत ब्रिफिङ गराएका छन्। अनिलले सिरोहियाको स्वास्थ्य समस्यालाई हेर्दै आएका छन्। मंगलबार कान्तिपुर कार्यालयबाट गिरफ्तार सिरोहियालाई प्रहरीले जनकपुर लगेको थियो। सिरोहिया शुक्रबार अपराह्नसम्म सामान्य अवस्थामा रहे पनि हिरासतमा स्वास्थ्य प्रतिकूलता भोगेका थिए। उनलाई मुटुको चालमा कठिनाई परेको र रिङ्गाटा लागेको थाहा पाएपछि परिवारले तुरुन्त अस्पताल पठाउन आग्रह गरेका थिए, तर प्रशासनले ढिलासुस्ती गरेको भन्दै असन्तुष्टि जनाएका छन्। कान्तिपुरले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै श्रृङ्खलाबद्ध रिपोर्ट प्रकाशित गर्दै आएकाले प्रतिशोधपूर्ण पूर्वक आफूलाई गिरफ्तार गरिएको सिरोहियाले बताउँदै आएका छन्। धनुषा जिल्ला अदालतले उनलाई थप 3 दिन हिरासतमा राख्न शुक्रबार म्याद थप गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले माओवादी सहकार्य निरन्तर रहिरहे भए पनि तत्कालै पार्टी एकता सम्भव नभएको बताएका छन्। शुक्रबार नेकपा एमाले पाल्पाको 10औं जिल्ला अधिवेशन उद्घाटन समारोहमा महासचिव पोखरेलले अहिले नै पार्टी एकता सम्भव नभएको प्रश्न पारेका हुन्। पोखरेलले अहिलेको सत्ता समीकरणलाई 2084 को निर्वाचनसम्म लैजाने गरी सहकार्य गरिएको बताए। कंग्रेस नेतृत्वको गठबन्धनले मुलुकलाई अगोतीमा लगिरहेको परिवर्तन अवस्थामा परिवर्तनको लागि एमाले सबै कुरा छोडेर नयाँ सत्ता समीकरण निर्माण गरेको एमाले महासचिव पोखरेलको भनाइ थियो। अहिले एमाले प्रधानमन्त्री पनि नमागेको र महत्त्वपूर्ण मन्त्रालयमा पनि दावी नगरेको बताउँदै 84मा एकल बहुमतको सरकार बनाउने योजनामा रहेको बताए। पोखरेलले देश विकासको लागि दूरदर्शी नेतृत्व, बलियो राजनीतिक शक्ति र राजनीतिक स्थिरता आवश्यक रहेको अवस्थामा एमालेसँग बलियो दूरदर्शी नेतृत्व भएकाले आगामी 84 को लागि तयारीका साथ अगाडि बढेको बताए। ठूला पार्टीका नेता तथा कार्यकर्ताहरू जनतामाझ आफ्ना नीति, कार्यक्रम र योजना लिएर नजाँदा अहिले अराजकताको भिडमा जनता जान बाध्य भएको नेता पोखरेलको भनाइ थियो। नेपाल विद्युत प्राधिकरण अन्तर्गतको किर्तिपुर, बानेश्वर, कुलेश्वर र जोरपाटी वितरण केन्द्रका विद्युतीय वितरण लाइन भूमिगत गर्ने कार्य भइरहेको छ। यी केन्द्र मार्फत वितरण हुने विभिन्न स्थानमा आगामी आइतबारदेखि शुक्रबारसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म विद्युत आपूर्ति बन्द हुने प्राधिकरणले जनाएको छ। Sankhu feeder, Chaumati feeder, KMC feeder, Kalimati feeder, ropeway feeder र मूलपानी फिडर विद्युतीय तार भूमिगत हुनेछ। यसका कारण साँखु बजार, छाउनी आर्मी अस्पताल क्षेत्र, सुविधा नगर, सिनामंगल, भीमसेनकोला क्षेत्र, सोल्टी मोडदेखि कलङ्की क्षेत्र, मैत्रीनगर, टेङ्लाफाँट क्षेत्र, फिकल चोकदेखि बाबा चोकसम्म भिन्ना भिन्नै दिनमा विद्युत आपूर्ति बन्द हुनेछ। पर्वतको कुस्मा नगरपालिका 7ले प्रधानमन्त्री स्वरोजगारका स्थानीयलाई काममा लगाएको छ। ओडाका 60 जना विपन्न नागरिकलाई स्वरोजगार कार्यक्रममा समेटिएको हो। चालु आर्थिक वर्षको 2 लाख बजेट मार्फत ओडाका सार्वजनिक महत्वको स्थान सरसफाई, सडकको नाली व्यवस्थापन र राजमार्ग नाली तथा डिभाइडर सरसफाईको लागि स्थानीय ओडावासी परिचालन गरेको हो।
जनतालाई माया हुने, उता रोजगार पाइयो छ, पैसा पाइयो छ, आफ्नो गाउँठाउँ बनाउन पाइयो छ, एकदम राम्रो। सबै यहाँ भएका जनताहरू खुसी भएर भोलिबाट चाहिँ यो काम सुरु गर्न लागेका छौँ हामीले।
ओडाले 6वटा समितिमा विभाजन गरेर प्रति समिति 10 जनाको दरले काममा लगाएको हो। स्थानीयले पनि ओडाले लगाएको कामले आफूहरूको गुजारा चलेको भन्दै आफ्नै वरपर काम गरेर आर्थिक उपार्जन गर्न पाउँदा घर खर्च टार्न सजिलो भएको बताए।
तिमीले खोज फेरि तिनीहरूलाई।
हो। यो बेरोजगारी काम आएको छ वडामा, वडाले दिनुभएको छ। वडाले दिएर हामीहरूलाई बेरोजगारी काम घर बसिराखिन्थ्यो भने 5-7 दिन भयो भने काम गरिएको छ। यसो अलिअलि नुन तेल भएको बाटो दिदीबहिनी दाजुभाइहरूलाई काम दिनुभएको छ वडाले।
ओडाले चालु वर्षमा 2 करोड बराबरका विकासे आयोजनाहरू सम्पन्न गर्न लागेको जनाएको हो। बजार क्षेत्र भएको कारण अधिकांश सडकका आयोजना रहेका हुँदा सडक सरसफाई र वर्षाको भल निकास गराउन स्वरोजगार कार्यक्रम प्रभावकारी भएको हो। आफू श्रीमानबाट अन्यायमा परेको भन्दै आरती रावल गिरी माइतीघर मण्डलामा 130 दिनदेखि धरनामा छिन्। तत्कालीन जिल्ला न्यायाधीशकी श्रीमती आरती रावल गिरी अन्तरिम क्षतिपूर्तिको माग गर्दै उनी धरनामा बसेकी हुन्। माइतीघर मण्डलामा गृहमन्त्री रवि लामिछानेको फोटो टाँसेर विभिन्न प्रश्नहरू लेखेर कि त अन्तरिम क्षतिपूर्ति होइन भने आफ्नो मृत्युको जिम्मेवारी बन्न चेतावनी समेत दिएर धरनामा बसिरहँदा समेत गृह प्रशासन चुपचाप बसेको भन्दै पीडित आक्रोशित भएकी छिन्।
भनेपछि यसको जिम्मा राज्यले लिनुपर्छ, गृहमन्त्री रवि लामिछाने लिनुपर्छ र यसको जिम्मा चाहिँ प्रचण्डले लिनुपर्छ, प्रधानमन्त्री प्रचण्डले लिनुपर्छ।
वैवाहिक बलात्कारको आरोप लागेका कपिलवस्तुका तत्कालीन जिल्ला न्यायाधीश भुवन गिरीलाई सर्वोच्च अदालतले गत बिहिबार थुनामा पठाउन आदेश दियो। काठमाडौँ जिल्ला अदालतले झण्डै एक वर्षअघि 2079 वैशाख 19 गते उनलाई धरोटीमा छाडेर मुद्दाको पूर्वपक्ष गर्नु भनी दिएको आदेशलाई सर्वोच्चले उल्टाइदिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। दिन प्रतिदिन बढिरहेका आत्महत्याका घटनाहरू न्यूनीकरण गर्न सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका रहने भन्दै नेपालगञ्जमा कार्यक्रम आयोजना गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको आयोजना र नेपाल पत्रकार महासंघ बाँके शाखाको संयोजनमा पहिलो पटक नेपालगञ्जमा आयोजित आत्महत्या रिपोर्टिङ सम्बन्धी एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको हो।
संसारभरि वर्षेनी चाहिँ 7 लाख मानिसहरूको मृत्यु आत्महत्याको कारण हुने गर्छ र नेपालमा पनि भन्यो भने वर्षेनी 7,000 मानिसहरूले आत्महत्या गर्ने गर्दछन्।
एउटा स्वास्थ्यकर्मीले आत्महत्याको घटनाबाट बचाउन उपचार विधिदेखि मनोपरामर्श मात्र गर्न सक्ने भएकाले आम सञ्चारकर्मीले चलाएको कलमले समाजमा घट्न सक्ने सरकारवालाको भनाइ छ।
के गर्छ भने एउटा चाहिँ हामी काउन्सिलिङ गरेर उसलाई चाहिँ मेडिसिन दिन्छौँ, यो खानु होला, यति गर्नु होला, यो आराम गर्नु होला भनेर हामी भन्छौँ। तर सञ्चारकर्मीको रोल हामीभन्दा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
सूचना कुनै हालतमा पनि लुकाउनु हुँदैन, तर सूचना दिनुपर्छ। सूचनाले त्यो राज्यको सम्बन्धित निकायले पोलाई त्यसको नियन्त्रण गर्न, रोकथाम गर्नको निम्ति पोलिसी बनाउनको निम्ति सहयोग गर्ने हो। त्यसैले सूचना लुकाउने होइन, तर कसरी त्यसलाई निरुत्साहित गर्ने भन्ने विषयमा चाहिँ अलिकति ट्रेन भएर आफैले पनि त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ।
बाँके जिल्लामा आर्थिक वर्ष 2080-81 को वैशाखसम्म 88वटा आत्महत्याका घटना घटेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। मोरङको रंगेली 7मा रहेको मिनिल्यान्ड बोर्डिङ स्कुलले नर्सरीदेखि 10 कक्षासम्मका छात्र छात्राहरूलाई विज्ञान तथा जनावरको बारेमा एक दिने कार्यक्रमको आयोजना गरेको छ। भर्चुअल र काल्पनिक चिडियाखाना तथा महासागर संसार रमाइलो अवधारणा 4D सेटअपको माध्यमबाट विद्यार्थीहरूलाई whale, dolphin, starfish, turtle, lion, हात्ती, जिराफ, टाइगर, डाइनोसर, महासागर, विश्व, जियो विज्ञान, भूविज्ञान र तारामण्डल, सामुद्रिक संसार लगायत विभिन्न जनावरहरूको बारेमा समेत जानकारी गराएका थिए। जियो साइन्स प्राली काठमाडौँद्वारा विद्यालयमा एक दिने पद्धतिमा आधारित विशेष कार्यक्रम सञ्चालन गरिएको थियो। जियो साइन्सका प्रतिनिधि निमा बान्तोनाका अनुसार विद्यार्थीलाई व्यावहारिक माध्यमबाट विभिन्न ग्रहहरूको बारेमा जानकारी गराउन सफल भएको बताए। विद्यार्थी संख्या कम भएर गाभ्ने तयारीमा पुगेको पर्वतको एक विद्यालयमा विद्यार्थी संख्या बढेको छ। समुदायको विश्वासले अभिभावक पुनर्जागृत भएपछि गहतेमा रहेको आमबोट आधारभूत विद्यालयमा विद्यार्थीको संख्या बढेको हो। 2 वर्षअघि 7 जना मात्रै विद्यार्थी भएपछि गाभ्ने स्थितिमा रहेको विद्यालयमा अहिले पर्याप्त विद्यार्थी भर्ना भएका हुन्।
समाजले, यो समुदायले चाहिँ हामीलाई घचघचाउनुपर्छ यदि हामीले नगरेमा। र आउनुहोस्, के के भन्नु छ, के के सुधार गर्नुपर्छ हामी सुधार गर्छौँ, बच्चा लिएर स्कुल आउनुहोस्, हामी छौँ। यही हिसाबले नै हामीले मुख्य सुधार गऱ्यौँ। अब अझै पनि समस्या कस्तो कस्तो भइरहेको छ भने इभन जुन क्लासमा बच्चा चाहिँ रेगुलर होमवर्क नगर्ने हुन्छ, हजुरहरूलाई अहिले भर्खरकै एक्सर्साइज पनि हामीहरूले के गरेका थियौँ भने 4 बजे पछाडिको अवधिमा बच्चालाई स्कुलमै राखेर पहिला होमवर्क सक, तिमीले हिजोको होमवर्क सक, त्यस पछाडि मात्रै घर जाने।
हामी शिक्षकहरू पनि अप टु डेट हुनका लागि पढ्ने शिक्षकले मात्र पढाउन सक्छ, युग अनुसार आफूलाई ढाल्न सक्ने शिक्षकले मात्रै परिवर्तन ल्याउन सक्छ। विद्यार्थीले शिक्षकलाई पढाउने हो मेरो बुझाइमा, शिक्षकले विद्यार्थी पढाउने होइन। विद्यार्थीका खोजी नीतिका विषयलाई अध्ययन गर्दै, सिक्दै, सिकाउँदै गरेर यो पुस्तकालयलाई अग्रगामी मार्गमा लगेर भोलिका दिनमा यसलाई नमुना पुस्तकालय बनाउने गरी हामी अगाडि बढेका छौँ।
कक्षा 8 सम्म पढाइ हुने विद्यालयमा शिक्षक नियमित हुनुका साथै शैक्षिक गतिविधिमा सुधार भएपछि अभिभावक बालबालिकालाई भर्ना गर्न तयार भएका हुन्। बिहान 9:30 देखि 4:30 बजेसम्म पढाइ हुने विद्यालयमा कक्षा नियमित भए नभएको समेत अभिभावकले नै निगरानी गर्ने गरेका छन्।
बेला बेलामा बैठकहरू हुन्छ। अनि त्यसपछि त्रैमासिक परीक्षा, के अरे मासिक पनि परीक्षा, कहिलेकाहीँ झुकाएर पनि परीक्षा लिनुहुन्छ। अनि त्यसपछि रिजल्ट आउँदाखेरि अभिभावकलाई बोलाएर जानकारी दिनुहुन्छ शैक्षिक गुणस्तरको बारेमा।
राम्रै छ सर, अब बोर्डिङबाटै निकालेर पठाएको हो। अब अहिले त अब केटाकेटीको एउटा मोबाइल हेर्ने बानी यो सुधार्न सकिएको छैन। अब सरहरूले नि अब केयर गर्ने, फोन गर्ने, यस्तो गरे होइन भनेर भनिराख्नुहुन्छ। अब आफ्नो छोराछोरीको पनि क्षमता पनि चाहियो, टिचरहरूले गर्नुपर्छ, अझै राम्रो गरिदिनुहुन्छ भन्ने आश लाग्यो।
विद्यालयको जिम्मेवारी अभिभावकले लिनुका साथै शिक्षकहरूको समेत निगरानी गर्न थालेपछि विद्यालयको अवस्था फेरिएको हो। विद्यालयमा अहिले निजी क्षेत्रका 5 सहित 12 शिक्षक कार्यरत छन्। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई अध्ययन अध्यापनमा सहयोग पुर्याउने हेतुले मालिका सेवा समाज र मालिका पूर्व विद्यार्थी मञ्चको आयोजनामा श्रीकृष्ण आधारभूत विद्यालयमा शैक्षिक सामग्री वितरण गरिएको छ। विद्यालयमा एक कार्यक्रमका बीच 10 जना विद्यार्थीलाई पढाउमा सघाउ पुर्याउने उद्देश्यले शैक्षिक सामग्री प्रदान गरिएको हो। दुई संस्थाले गरेको कार्यले समाजमा सकारात्मक सन्देश गएको सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई पढ्न लेख्न सहज बन्ने विश्वास छ। गाउँघरमा भएका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको आकर्षण बढाउन गुणस्तरीय शिक्षा, अंग्रेजी माध्यमबाट पढाई, दिवा खाजाको व्यवस्था, बेला बेलामा शैक्षिक सामग्री वितरण गर्न थालेपछि अभिभावक र विद्यार्थीको रोजाइमा सामुदायिक विद्यालय पढ्दै जान थालेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 प्रगति नगरका खानेपानी समितिका सदस्यहरू बुटवल उपमहानगरपालिकाको कार्यशैलीप्रति आक्रोशित बनेका छन्।
2052 सालदेखि स्थानीय उपभोक्ताहरू सक्रिय भई खानेपानी संस्थानको लागि प्रगति नगरमा जग्गा संरक्षण गर्दै 2058मा खानेपानी संस्था खडा गरी खानेपानी वितरण गर्दै आएका छन्। यसै क्रममा स्थानीय सरकारका नगर प्रहरी, दंगा प्रहरी तथा सशस्त्र प्रहरीले जनताले गर्न लागेको जग्गा संरक्षण तथा पानी खुवाउने कार्यमा अवरोध गरेको प्रगति नगर खानेपानी उपभोक्ता समितिका अध्यक्ष जेतबहादुर मल्लले बताए।
सोही क्रममा स्थानीय सरकारका नगर प्रहरी, जनपद प्रहरी, दंगा प्रहरी तथा सशस्त्र प्रहरी समेत आई जनताले गर्न लागेको पानी पिलाउने जस्तो पवित्र कार्यलाई अवरुद्ध गर्ने, अभद्र व्यवहार गर्ने क्रियाकलाप भएको हुँदा हामी दुवै संस्थाका पदाधिकारी, कार्य समितिका सदस्यहरू, उपभोक्ताद्वारा सो कार्यको घोर भर्सना गर्दा।
खानेपानी संस्था अन्तर्गत हाल 2645 उपभोक्ता रहेका छन्। पानी खुवाउने जस्तो पवित्र कार्यमा लागेका संस्थाका पदाधिकारी तथा सदस्यहरूलाई नगर प्रहरीले गरेको अभद्र कार्यको भर्सना गर्दै खानेपानी वितरणमा असर पर्न गएमा आफूहरू चरणबद्ध आन्दोलनमा उत्री स्थानीय निकायमा तालाबन्दी गर्ने समेत अध्यक्ष जेतबहादुर मल्लले चेतावनी दिए। अबको पालो एबी न्युज एट बिजनेस। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले आगामी आर्थिक वर्षको बजेटमा स्रोतविहीन आयोजनाहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने बताएका छन्। सरकारले विगतमा स्रोत सुनिश्चितता गरेर अघि बढाएका आयोजनाहरूमा अहिले स्रोतविहीन भएर अलपत्र रहेकाले त्यस्ता आयोजनाहरू खारेज गरेर बजेट ल्याउनुपर्ने बताएका हुन्। अध्यक्ष सिंहले सरकारले 5 खर्ब 85 अर्बको योजनाहरूले जनतालाई अनावश्यक आशा जगाएको तर निर्माण सम्पन्न गर्न स्रोत नभएको बताए। उनले पुँजीगत खर्चमा वृद्धि गरी साधारण खर्चमा कटौती गर्न आवश्यक रहेको बताए। अध्यक्ष सिंहले निर्माण व्यवसायीहरूले करिब एक वर्षदेखि भोग्दै आएको भुक्तानीको समस्या वर्तमान अर्थमन्त्री आए पनि समाधान नभएको गुनासो गरे।
नवनियुक्त अर्थमन्त्री आउने बित्तिकै उहाँले निर्माण व्यवसायको भुक्तानी हामी गर्छौँ, 40 अर्ब रुपियाँ हामी जो गर्छौँ भनेको छ, तर त्यो हामीले अनुभूति गर्न सकेका छैनौँ। जति अहिले टोकनमा भुक्तानी भइरहेको छ त्योभन्दा बढी चाहिँ भुक्तानीको दायित्वहरू थुप्रेर गएको छ। अझै पनि राज्यले अब त म्याद थप पनि भइसकेको अवस्था छ, 60-70 अर्ब रुपियाँ चाहिँ तुरुन्त भुक्तानी नगरेको कारणले गर्दा यो वर्ष हामीले काममा चाहिँ तदारुकता देखाउन सकेनौँ।
उनले अर्थमन्त्रीले आफू आउने बित्तिकै निर्माण व्यवसायीहरूलाई दिनुपर्ने 40 अर्ब भुक्तानी जोहो गर्ने भने पनि अहिलेसम्म व्यवसायीहरूले नपाएको बताए। उनले सरकारले भुक्तानी गरेको भन्दा भुक्तानीको दायित्व थुप्रेर गएको भन्दै अझै पनि राज्यले 70 अर्ब रुपैयाँ भुक्तानी नगरेको कारणले चालु आर्थिक वर्षमा व्यवसायीहरूले काममा तदारुकता देखाउन नसकेको बताए। झापाका विभिन्न सीमा क्षेत्रबाट तस्करी बढेको छ। केही महिना यता प्रहरीले दैनिक जसो पटक पटक गरेर करोडौंको बरामद गरेको अवैध सामग्री नै झापामा तस्करी बढेको पुष्टि भएको हो। गत वैशाख महिनाको 18 गते काकडभिट्टा आसपास क्षेत्रबाट 38 लाख बराबरको अवैध कपडा नियन्त्रणमा लिएको प्रहरीले त्यसको 2 दिनपछि करिब 13 लाख बराबरको अवैध सामग्री बरामद गरेको हो।
विशेष गरेर यो बोर्डर लाइनमा चाहिँ हाम्रो एकदमै रेगुलर किसिमको हाम्रो गस्ती पेट्रोलिङ हुने, ड्युटी हुने अनि विभिन्न सुराकीहरूका आधारमा हामीले माल सामानहरू इनकेस त्यस्तो खाले गतिविधि हुँदैछ भने हामीले नियन्त्रणमा लिने र भन्सारलाई बुझाउने गरिरहेको अवस्था छ। अब त्यसमा मेन उसमा त अलिक सशस्त्र प्रहरी अलिकति नजिक बोर्डरमै बस्ने पनि भयो, सशस्त्र प्रहरीले पनि त्यसरी गरिरहेछ। हाम्रो प्रहरीले पनि ठुलो भारी मात्रामै हामीले पक्राउ गरेर चाहिँ भन्सारमा बुझाइदिने काम हामीले गर्दै आइरहेका छौँ।
झापामा सशस्त्र प्रहरीका 17वटा बीओपी र 4वटा गुल्म रहेका छन्। बजारमा खपत हुने भारतीय कपडाको तुलनामा भन्सारबाट आउने कपडा एकदमै न्यून हुनुले पनि तस्करी मौलाएको स्पष्ट हुने भन्सार अधिकारीहरू स्वयं स्वीकार गर्दछन्।
उपभोग्य सामान, लत्ता कपडा त्यस्ता धेरै चिजहरू चाहिँ अब बिक्री वितरण चाहिँ हुने, तर भन्सारमा चाहिँ एकदमै न्यून पठारी भएको अवस्था चाहिँ देखिन्छ। तर त्यो हुँदा नहुँदाखेरि चाहिँ अब सुरक्षा निकायले पनि अब चोरी पठारीमा चाहिँ निर्देशन गर्न चाहिँ अलिकति प्रयास गरेको चाहिँ देखिन्छ। किनभने लगभग यो वर्ष वैशाख महिनासम्मको यो आर्थिक वर्षमा हेर्दाखेरि लगभग 800 जति चाहिँ चोरी पैठारीका मुद्दाहरू पक्राउ गरेर उहाँले बुझाउनु भएको छ हैन। 4 करोड जति मूल्य बराबरको भनौँ न मुद्दाहरू पक्राउ गर्नुभएको छ र दिनमै 5-7 वटा चाहिँ चोरी पैठारीको चाहिँ माल सामान पक्रेर ल्याइरहनु भएको छ।
खुला सिमाना र स्रोत साधनको अभावको कारण तस्करी नियन्त्रणमा चुनौती रहे पनि असम्भवै भने नरहेको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ।
त्यो अवैध कारोबार गर्ने मान्छेले जब प्रहरीले मलाई रेकी गरिरहेछ, पक्राउ गर्न लाग्यो, रोक्न लाग्यो भनेपछि ऊ आफू चाहिँ फुत्केर भाग्ने टेन्डेन्सी बढी देखियो। अहिले हाम्रो पछिल्लो छलफल चाहिँ अब त्यस्ता अवैध गतिविधिमा एउटै मान्छे लामो समयसम्म लागिरहने, एकचोटि समायो फेरि दुई हप्तापछि त्यही मान्छेले ल्याइरहेको छ भने त्यसलाई नै कानुनी कारवाहीमा जानुपर्छ भन्नेतर्फ हामी चाहिँ सचेत छौँ र अब हामीले त्योतर्फ छलफल पनि गरिसकेका छौँ।
कहिलेकाहीँ काम गरेको देखाउन प्रहरीले ससानो सामान समात्ने सेटिङमा हुने ठूला तस्करी रोकिएका छैनन्। भारतसँगको खुला सिमानाको कारण भारतबाट सुर्तीजन्य पदार्थ, इलेक्ट्रोनिक्स तथा हार्डवेयरका सामान, कपडा, सवारी साधनका पाटपूर्जा, चिनी लगायत उपभोग्य सामानको बढी तस्करी हुने गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापाले यस आर्थिक वर्षको 10 महिनाको अवधिमा 63,69,01,722 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2080-81 अन्तर्गत साउनदेखि वैशाख मसान्तसम्म मालपोत कार्यालय भद्रपुरले उक्त राजस्व सङ्कलन गरेको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख शेरबहादुर भण्डारीका अनुसार सेवा कर बापत 5,92,34,384, रजिस्ट्रेसन दस्तुर बापत 39,17,87,105, छुट बापत 5,10,54,104 राजस्व सङ्कलन भएको छ। त्यस्तै डोर सुविधा शुल्क बापत 1,65,000, पुँजीगत लाभ कर बापत 23,66,73,830 र विलम्ब शुल्क बापत 95,506 रुपैयाँ सङ्कलन भएको भण्डारीले जानकारी दिए।
5% त्यो लाभकर बढेको पर्सेन्टेज बढेको आधारमा पनि यो चाहिँ बढेको अवस्था जस्तो चाहिँ लाग्छ होइन। तर कारोबार भएरै बढेको अवस्था चाहिँ होइन, दर रेट पनि बढेको छ नि त। प्रदेशका कानुनहरू अनुसार चाहिँ अब हाम्रो दर रेट चाहिँ अब प्रदेशको कानुन अनुसारै बढ्ने हो। त्यसले गर्दा दर रेट बढेर पनि बढेको होला कि जस्तो लाग्छ मलाई, अनुमान चाहिँ यो किसिमको।
आर्थिक वर्ष 2079-80मा मालपोत कार्यालय भद्रपुरले 43,20,92,615 रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको थियो। यो वर्ष सस्तो भावमा जग्गाको धेरै कारोबार भएकाले राजस्व बढेको हो। अबको पालो कृषि खबर। पछिल्लो समयमा ड्रागन फल खेतीतर्फ किसानहरूको आकर्षण बढ्न थालेको छ। ड्रागन फलको माग बजारमा बढिरहेको समयमा सुनसरीको इटहरीका एक दम्पतिले ड्रागन खेती सञ्चालन गर्दै आएका छन्। घरको छतमा लगाएर सुरु गरेको ड्रागन खेतीबाट राम्रो आम्दानी भएपछि भान्जा एकीकृत कृषि फर्म दर्ता गरेर हरिबहादुर कार्की र सरिता बस्नेत कार्कीले इटहरी उपमहानगरपालिका 11मा 8.5 कट्टामा विगत 3 वर्षदेखि विषादी रहित ड्रागन खेतीबाट राम्रो आम्दानी गर्न थालेका छन्।
एक्लो किसानले त केही पनि गर्न सकिँदैन। अब सरकारी निकायबाट तालिमहरू दियो भने धेरै अब आफूले नजानेको कुराहरू पनि गर्न सकिन्थ्यो। अनि तालिममा गएपछि धेरै कुरा जानकारी पनि हुन्छ। अब साथीभाइ पनि धेरै भेला हुन्छ, उहाँहरूले आफूले नजानेको कुराहरू उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले नजानेको कुरा आफूले बताइन्छ। दोहोरो गफ हुँदाखेरि त धेरै किसानलाई सहुलियत हुन्छ।
अब 1-2 साल नहोला, सन्तुष्टिपूर्ण नहोला, तर बिस्तारो बिस्तारो अब यो अर्ग्यानिकमै भर पर्दै गएपछि बोट बिरुवा पनि त्यसमै त्यही मात्रै खाने भएर गएपछि त्यसमै हुँदै गएपछि पछि पछि 2-4 वर्षपछि राम्रै आम्दानी हुन्छ होला है भनेर हामी लागि परेका छौँ। अहिले ठिकै छ। अब सन्तुष्टि त मान्छेलाई कहिले पनि सन्तुष्टि हुँदैन, तर जे जति छ यसमै हामी सन्तुष्टि छौँ।
यस्तै कृषि व्यवसाय कस्तो हुने र कसरी विषयमा हरेक बिदाको दिन हेर्न आउने गरेको ड्रागन खेती कसरी गरिन्छ भनेर बुझ्न पाएको र भर्खर भारतको कलकत्ताबाट समेत आफैले विभिन्न प्रजातिका बिरुवाहरू ल्याइएको जनाए। अब सेवानिवृत्त भएपछि कृषि पेसामा नै आबद्ध हुने र यो फल नयाँ भएकाले यसलाई खासै बजारीकरण गर्न नपर्ने कम्पनी रजिस्ट्रार कार्यालय इटहरीका प्रमुख रजिस्ट्रार कृष्ण चापागाईले बताए।
कृषि फर्मप्रति म आकर्षित भएको र सेवानिवृत्तपछि चाहिँ कृषिमै लागौँ भन्ने पनि एक किसिमको मनसाय छ। यो चाहिँ नेपालको नयाँ फलफुल पनि हो र यसलाई चाहिँ धेरै बजारीकरण गरिराख्नु पनि नपर्ने र यो फर्म जुन अहिले उहाँले सञ्चालन गरिराख्नु छ, एक्लै सञ्चालन गर्नुभएको छ, उहाँका बुढा श्रीमान श्रीमती मात्रै सञ्चालन गर्नुहुन्छ र यसको चाहिँ यो सालको चाहिँ बिरुवा, यो सालको फलबाट प्राप्त हुने फलहरू चाहिँ रविन्द्र प्रसाद शर्मा चापागाई मेरो भाइले सम्झ।
फार्ममा ड्रागन खेतीसँगै अन्य फलफूल तरकारी खेतीसँगै ड्रागनका बिरुवा समेत उत्पादन हुँदै आएको छ। उत्पादन गरेका फलफूलको सम्बन्धित निकायले बजारीकरणको साथै किसानलाई तालिमको व्यवस्था गरिदिए रोजगारीको लागि युवाहरू विदेश जानबाट रोक्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एबी न्युज एट स्पोर्ट्स। पाँचथरको तुम्बेवा गाउँपालिकामा सम्पन्न भएको दोस्रो अध्यक्ष कप फुटबल प्रतियोगिताको उपाधि सञ्जीवनी स्पोर्टिङ क्लब धनकुटाले उचालेको छ। मौवा बजारको इन्द्रेणी माविको खेल मैदानमा भएको फाइनल खेलमा तुम्बेवा गाउँपालिका पाँचथरलाई 2-1 को अन्तरले हराउँदै धनकुटाले उपाधि उचालेको हो। उपाधिसँगै धनकुटाले नगद 2,02,222 रुपैयाँ, ट्रफी, मेडल र प्रमाणपत्र हात पार्यो भने उपविजेतामा चित्त बुझाएको तुम्बेवा गाउँपालिकाले नगद 1,01,111 रुपैयाँ र ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको थियो। प्रतियोगिताको पहिलो र दोस्रो पुरस्कार तुम्बेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्का र उपाध्यक्ष खड्क सुन्दर तुम्बे हाम्फेले हस्तान्तरण गरेका थिए। खेलको 30औं मिनेटमा सञ्जीवनीका विनोद राईले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो हाफको 63औं मिनेटमा सञ्जीवनीका एनसन राईले निर्णायक गोल गर्दै उपाधि दिलाए। तुम्बेवाको तर्फबाट खेलमा फर्कन गरेका केही प्रयास असफल हुँदा उपविजेतामा चित्त बुझायो। प्रतियोगितामा पाँचथर र धनकुटा सहितका 16 टिमको सहभागिता रहेको आयोजक तुम्बेवा गाउँपालिकाले जनाएको छ। अबको पालो खास खास खबर। तनहुँको ब्यास नगरपालिका प्रमुखको पुनः मतगणना आउन असार 2 गते हुने भएको छ। उच्च अदालत पोखराले गएको जेठ 1 गते गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै असार 2 गते पुनः मतगणना हुने जनाएको हो। उच्च अदालत पोखराको सभाहलमा असार 2 गते बिहान 10 बजेदेखि मतगणना सुरु हुनेछ। मेयरका उम्मेद्वार दीपक राज जोशीले मतगणनामा धाँधली भएको भन्दै 2079 साल जेठ 12 गते निर्वाचन आयोगसहित 5 जनालाई विपक्षी बनाई रिट दर्ता गरेका थिए। गुल्मीमा सती घाटु नाचलाई विशेष रूपमा मनाउने गरिएको छ। पारस्परिक लोक संस्कृति मानिने यस नाच स्थानीय देवी देवतासँग प्रत्यक्ष जोडिएको हुन्छ। मगर र गुरुङ जातिमा प्रचलित सती घाटु नाच वैशाख पूर्णिमाको दिनबाट विधिपूर्वक पूजा गरेर सुरु भएको छ। यो नाच वैशाख पूर्णिमाको दिनबाट सुरु भएर जेठको औँसीमा सम्म नाच्ने गरिन्छ। अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्सको 21औं संस्करण आउँदो 16 गतेदेखि सुरु हुने भएको छ। काठमाडौँको राष्ट्रिय सभागृह र नेपाल पर्यटन बोर्डमा 4 दिनसम्म चल्ने किम्समा 22 देशका 60 भन्दा बढी फिल्म प्रदर्शन हुने आयोजकले जनाएको छ। विराटनगर स्थित कोशी अस्पतालमा उपचारका क्रममा एकजना बिरामीको मृत्यु भएपछि अस्पताल परिसर तनाव भएको छ। विराटनगर 6 घर भएकी 72 वर्षीय समसा बेगामको शुक्रबार दिउँसो उपचारका क्रममा मृत्यु भएपछि तनावको अवस्था सिर्जना भएको हो। स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन गरिएको छ। म्याग्दीको बेनी नगरपालिकाले क्यूआर कोड सहितको डिजिटल घर नम्बर प्रणाली सुरु गरेको छ। सबै नगरवासीको सूचना विवरण सङ्कलन र विद्युतीय प्रणालीमा अध्यावधिक गरी डिजिटल घर नम्बर प्रणाली लागू गरेको हो। नगर प्रमुख सुरत केसीले सेवा प्रवाहलाई सहज, सुशासन र विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन डिजिटल घर नम्बर प्रणाली लागू गरिएको जानकारी दिए। गण्डकी प्रदेशका 11 जिल्लाका 1,10,327 बालबालिकालाई पोलियो विरुद्धको भ्याक्सिन खोप दिइने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत अभियानका रूपमा यही जेठ 13 गतेदेखि 26 गतेसम्म गण्डकीमा खोप अभियान सञ्चालन गर्न लागि प्रदेश सरकारको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले जनाएको छ। चर्चित लोकगायक राजु परियार र गायिका निकी थापाको स्वर रहेको दोहोरी गीत मुटु काट्यो सार्वजनिक भएको छ। गीतमा शब्द सृजना लोकगायक साजन कुँवरको रहेको छ। राजु परियारले नै सङ्गीत दिएको गीतको भिडियोमा सरोज प्रजा र बिना राउत देखिएका छन्। गीतमा माया प्रेम र सम्बन्धमा देखिएका समस्या र गुनासोलाई प्रस्तुत गरिएको छ। अबको पालो एबी न्युज एट मौसम। हाल देशभर कोशी, बागमती र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतः सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।